नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकहरूमा। हामी the Ittagare team the Ittagare सोको चौथो श्रृङ्खला लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। नेपालीहरूको महान चाड विजय दशमीले हाम्रो घरको सङ्घार टेकिसकेको छ। सर्वप्रथम 2077 सालको विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो टिम भवानी माताले तपाईहरूको र हामी सबैको मनोकामना पुरा गरून्। हाम्रो बाल्यकालतर्फ फर्केर हेर्दा अझै पनि आँखामा झलझल्ती आउँछ। एक जोर नयाँ लुगा लाउने, एक छाक मासु भात खाने, थालमा एक मुठी चिउरा, एक डाडु दही, एक कोसो केरा, आधा मलाई र आधा बहिनीलाई। गाउँमै एउटा मात्र लिङ्गेपिङ बाबाले थाप्नुहुन्थ्यो। गाउँभरिका सबै भेला हुन्थे साँझ पख लिङ्गेपिङ खेल्न। नयाँ लुगा लाउने, मिठो मिठो खाने, पिङ खेल्ने र मावल सबै परिवार मिलेर जाने एउटै मात्र योजना हुन्थ्यो। दुःख थियो, अभाव थियो, तर सबै गाउँलेहरू एक थिए। पैसाले किन्न नसक्ने खुसी थियो। सबै एक आपसमा सन्तुष्ट थिए। तर आज हामी सम्पन्न छौँ। जे खाए पनि पुग्छ, जे लाए पनि पुग्छ। ठुला ठुला सपना र ठुला ठुला योजनाहरू छन्। तर हामी एक्लो छौँ, भोको छौँ, असन्तुष्ट छौँ। अनुहारमा खुसीको सानो रेखा पनि देखिँदैन। जाँड रक्सी नखाई, जुवा तास नखेली पुरा हुँदैनन् आजका हरेक उत्सव र चाडपर्वहरू। मलाई लाग्छ यी विकृतिले गाँजिरहेको छ हाम्रो मौलिक संस्कार र संस्कृतिलाई। हामी हाम्रा भोलि आउने पिँढीलाई अन्यवलतर्फ उन्मुख गराइरहेका छौँ। यही चालचलन र स्वभावले भोलि हाम्रो अस्तित्व विहीन हुने कुरामा निश्चित छ। समयमै तपाईँ हामीले सचेत रहनु अत्यन्तै आवश्यक देखिन्छ। यो कार्यक्रम अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा तयार पारिएको हो र यो कार्यक्रम पाक्षिक रूपमा इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलबाट प्रसारण हुन्छ। नेपाली कला, गला, संस्कार वा समग्रमा नेपाली भाषाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले तयार पारिएको हो। हाम्रो यो प्रयासलाई तपाईहरूले जति सक्नुहुन्छ धेरैभन्दा धेरै नेपाली मनहरूसम्म पुर्याइदिनुहोला। आजको यस श्रृङ्खलामा लोकप्रिय गीतकार लोकराज अधिकारीको थाहा छ नि कविता, मेघ सुवेदीसँगको गन्थन, प्रेम उप्रेती पिपलटारेको गजल र माया भट्टराईको गजल पनि समावेश गरेका छौँ। एउटा गाउँ खाने कथाले आजको श्रृङ्खलाको बिट मार्नेछौँ। मिठा मिठा सृजना सुन्न र गाउँ खाने कथाको सही उत्तर पठाएर घर बसी बसी उपहार जित्न तपाईहरू यो कार्यक्रम अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। कोभिड-19को महामारीले संसार नै आतङ्कित भएका बेला तपाईँ हामीलाई सतर्क बस्नु अत्यन्तै आवश्यक छ। रोग नलुकाउँ, अरूलाई नसारौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। तपाईँ र म हामी एकजनाको हेलचेक्राइँले अरू हजारौँ मान्छेहरूको ज्यान जान सक्छ। विशेष यो महान चाड विजय दशमीमा तपाईँ र हामीले अत्यन्तै ध्यान पुर्याउनु पर्ने देखिन्छ। कति राष्ट्रहरू, सङ्घ संस्था र व्यक्तिगत रूपमा राहत वितरण गरियो, गरिँदैछ र भोलि पनि अवश्य गर्छन् होला र जनचेतना जगाउने खालका कार्यक्रमहरू भइरहेका छन्। गीत लेखियो, कविता लेखियो, गीतको भिडियो युट्युबमा राखियो। आज हाम्रो कार्यक्रमलाई सम्झिएर नेपालबाट एउटा कविता पठाउनु भएको छ अग्रज गीतकार आदरणीय दाई लोकराज अधिकारीले। उहाँको यो कोभिड-19 सम्बन्धी कविता अब तपाईहरू समक्ष म प्रस्तुत गर्दैछु र कविताको शीर्षक छ थाहा छ नि। कोरोनाको डर छ, विध्वंस नै गर्छ, मान्छेबाट सर्छ, सचेत रहनुपर्छ, नत्र मान्छे मर्छ, थाहा छ नि। कोरोनाको डर छ, विध्वंस नै गर्छ, सचेत हुनुपर्छ, नत्र मान्छे मर्छ, थाहा छ नि। यही भन्नुपर्छ, यही सुन्नुपर्छ, सुनाउनु पर्छ, जसले भ्रम छर्छ त्यो जेलमा पर्छ, थाहा छ नि। काम कसले गर्छ, चुलो कसरी बल्छ, पेट कसरी पाल्छ, ब्याज कसरी तिर्छ, यही एउटा पिर छ, थाहा छ नि। ब्याङ्कले आँखा तर्छ, किस्ता तिर्नुपर्छ, छैन घरमा खर्च, खाँचो कसरी टर्छ, अनि मान्छे मर्छ, थाहा छ नि। यति राम्रो कविताका लागि धन्यवाद अग्रज दाई लोकराज अधिकारीज्यूलाई। आज मैले एक युवा व्यवसायी र समाजसेवी अतिथि लिएर आएको छु तपाईँहरू समक्ष। कोभिड-19 को महामारी फैलिएर समाजमा आपत परेको पहिलो दिनदेखि आजसम्म इन्टरनेसनल होम केयर LLC र International Welfare and Support Foundation of अमेरिकाले गरेको योगदानको सेरोफेरोमा रहेर CFO Shri मेघ सुवेदीसँग मैले गरेको कुराकानी हजुरहरू समक्ष राख्दछु। आफू व्यस्त रहेर पनि हाम्रो द इटागरे सोको लागि समय निकालेर आउनुभयो। स्वागत छ मेघ सर तपाईँलाई द इटागरे सोमा।
धन्यवाद।
म त हजुरलाई 20-22 सालदेखि राम्ररी चिन्छु। तपाईँ हामीलाई हेरिरहने श्रोता दर्शकहरूलाई आफ्नो छोटो परिचय दिनुहोस् न।
म त केवल मलाई मेघ सुवेदी भनेर मात्रै चिनिन चाहन्छु र हजुरहरूलाई चिनाउन चाहन्छु, किनकि ममा त्यस्तो अरू कुनै पनि गुणहरू छैनन् कि अरू कुनै विशेष नामले हजुरहरूलाई म परिचय दिउँ।
ओके, आजभोलि मेघ सुवेदीको दैनिक जीवन कसरी बितिरहेको छ त?
मेघ सुवेदीको दैनिक जीवन चार ठाउँमा व्यस्तता छु म। एउटा हस्पिटल, अर्को घर, दोकान अनि काम। यी तीन चार ठाउँमा कुदाकुदी गर्दा गर्दै मेरो दैनिकी बितिरहेको छ भने कोही कोही बेला मानव सेवाको लागि कुनै ठाउँमा यात्रा पनि गर्ने गरेको छु। काहीँ साह्रो गाह्रो पर्यो, कसैलाई केही अभर पर्यो, साथीभाइहरूलाई स्टे गर्नको लागि यस्तै यस्तैमा मेरो दिनहरू बितिरहेका छन्।
तपाईँको स्वास्थ्यको बारेमा हामीलाई पनि जानकारी अलिअलि भएको छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। अब म फेरि इन्टरनेसनल होम केयरतर्फ फर्केँ। इन्टरनेसनल होम केयर एलएलसीमा चाहिँ कन्ज्युमरहरू चाहिँ किन आउने? तपाईँहरूमा के त्यस्तो चिज छ जुन चाहिँ अरू होम केयरमा छैन?
मेरो दृष्टिकोणमा ठ्याक्कै भन्नुपर्दा हामीमा त्यस्तो केही फरक त नहोला सार्वजनिक रूपमा, तर हामीले सकेसम्म इम्प्लोइलाई राम्ररी ट्रेन गर्ने, हाम्रो इम्प्लोइहरू अलिकति सेवामा मोटिभेटिभ पनि छन्। जस्तै हाम्रो कन्ज्युमरहरूलाई हाम्रो इम्प्लोइहरूले राम्रो सेवा दिनुभएको छ, त्यसको निगरानी हामी हाम्रै प्रकारले अलिकति राम्ररी चासो दिएर राख्छौँ भने अर्को ठाउँ ठाउँमा हाम्रो इम्प्लोइहरू हामीले खटाएका छौँ, जुनले गर्दा चाहिँ हाम्रो कन्ज्युमरहरूले धेरैभन्दा धेरै सेवाहरू पाउनुहुन्छ। अर्कोतर्फ हामीले रियल भ्यालु र मनिटेरियल भ्यालु दुइटैलाई म्याचिङ गरेर चाहिँ हाम्रो कर्मचारीहरूलाई सन्तुलन राखेका छौँ, जुनले गर्दा चाहिँ उहाँहरू उत्साही भएर कन्ज्युमरलाई धेरैभन्दा धेरै सेवा दिने गर्नुहुन्छ र दिइराख्नु पनि भएको छ र भविष्यमा पनि दिनुहुनेछ भन्ने हामीले सोचेका छौँ। र त्यसै कारणले होला अरूमा भन्दा हाम्रोमा केही फरक छ भन्ने मलाई लाग्छ।
तपाईँले समग्रमा भन्न चाहनुभएको हाम्रा कर्मचारीहरू अलिकति एक्सपिरियन्स छन्, अनुभवी छन्, हामीले जुन सेवा दिन्छ त्यसमा अलिकति गुणस्तर सेवा दिन्छौँ भन्न चाहनुभएको हो।
ठ्याक्कै मेलो।
अब फेरि यो होम केयर सँगसँगै फाउन्डेसन पनि जोडिने हाल्छ। International Welfare and Support Foundation चाहिँ कसरी जन्मियो त?
यसको चाहिँ लामो कहानी छ।
छोटकरीमा भनिदिनु होला कृपया।
सही।
2013 सालदेखि नै मिचिगनमा हाम्रो श्री दिल्ली अधिकारीले इन्टरनेसनल होम केयर एलएलसी नामाकरण गरेर एउटा सानो संस्था खोल्नु भएको थियो। त्यसलाई विशाल रूप दिँदै उहाँले नै पेन्सिल्भेनिया, ओहायो जस्ता सिटीहरूमा पनि यसलाई इन्ट्रोड्युस गर्नुभयो। 2016 सालमा उहाँलाई हातेमालो गर्नको लागि म आफै पनि यो संस्थामा पसेँ र एउटा चिफ फाइनेन्सियल अफिसर सिएफओको पोजिसन होल्ड गर्दै आएँ। तर विगत 2018 सालमा हामीले फर्केर हेर्दाखेरि होम केयरले गर्न नसकेको र दिन नसकिने सेवा कुनै अर्को नन प्रफिट अर्गनाइजेसनद्वारा हामी हाम्रो मानिसहरूलाई दिन सक्ने रहेछौँ। र इन्टरनेसनल होम केयर एलएलसीको मूल उद्देश्य नै let's make a money from the community and give back to the community भन्ने एउटा हामी बिचमा एउटा सानो स्लोगन जस्तो हामीले क्रिएट गरेका थियौँ। र फर प्रफिट भएको कारणले हामीले सम्पूर्ण बेनिफिट्सहरू दिइराख्न नसकिराखिएको र कुनै पनि नन प्रफिट इस्टाब्लिस गरेर त्यसबाट धेरैभन्दा धेरै सेवा दिन सकिने भएकोले गर्दा हामीले International Welfare and Support Foundation भनेर यसलाई जन्म दियौँ। र यसको मेन उद्देश्य भनेको विभिन्न ठाउँमा समाज सेवा, विभिन्न ठाउँमा बालबालिका तथा वृद्ध बाबा आमालाई सुविधा र गरिब दुखीलाई सहयोगको सबैभन्दा ठुलो उद्देश्य राखेका छौँ। त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले हाम्रो कला, संस्कृति इत्यादि जोगाउँदै इन्टरनेसनल एरिनामा मेरो डान्स कप र मेरो भोइस कप युएसए भन्ने इन्ट्रोड्युस गरेर त्यहीँबाट फन्ड डेभलप गरेर त्यही फन्डलाई फेरि हामी जुन जुन बोर्डमा बसेको मान्छेहरूले त्यसलाई उपयोग नगरिकन समाजसेवामै लाउन सकिने भएकोले पनि यसलाई हामीले जन्म दिएका हौँ।
ओके, अब मैले यसरी बुझेँ, International Welfare and Support Foundation चाहिँ एउटा यस्तो नन प्रफिट अर्गनाइजेसन हो जो चाहिँ आफ्नो कला, गला, संस्कार र संस्कृतिको लागि चाहिँ डटेर लागिरहेको छ, निस्वार्थ भावनाले लागिरहेको छ भन्ने कुरा बुझेँ। मेरो डान्स कप र मेरो भोइस कपको कुरो निस्कियो, त्यो चाहिँ के हुँदैछ आज?
हामीले विगत 2015 सालदेखि नै यसलाई निरन्तर दिँदै आएका थियौँ। तर साह्रै दुःखको कुरो 2020 सालकोलाई हामीले कन्टिन्यू गर्न सकेनौँ। हामीले यसको इनागुरेसन गऱ्यौँ, त्यसमा हाम्रो इटागरे सर आफै पनि जानुभएको थियो है। तर ठक्कै त्यो पछाडि कोभिडको एउटा पेन्डामिक सिचुएसन सुरु भए पछाडि यसलाई यो साल नगर्ने भन्ने कुरालाई चाहिँ हाम्रो चेयरपर्सन दिल्ली अधिकारीले घोषणा गर्नुभएको थियो उहाँको एउटा इन्टरभ्यूमा। र जनसाधारणकोलाई सूचित गर्न उहाँले इन्टरभ्यू गर्नुभएको थियो भने त्यो उहाँले भन्नुभन्दा अगाडि नै हाम्रो बोर्डमा छलफल भएर कोभिडको सङ्क्रमणले गर्दाखेरि यसलाई हामीले यो साल चलाउन सकेनौँ। तर विगत अब आउने सालहरूमा निश्चित हामी अगाडि बढ्नेछौँ र समयले साथ दिएमा हामी इन्टरनेसनल एरिना लाइभ जाने 12-13वटा विभिन्न देशमा बसेका नेपालीहरूलाई चाहिँ, नेपाली भाषीहरूलाई चाहिँ समावेश गर्ने र काठमाडौँबाट चाहिँ लाइभ गर्ने हामीले जमर्को मारेका छौँ।
निश्चित अगाडि बढ्नुहुनेछ। हजुर हजुर।
तर समय र परिस्थितिले कुन मोडमा लान्छ भनेर चाहिँ हामी अहिले ठ्याक्कै भन्न सक्ने हाम्रो क्षमतै रहेन।
ओके, यहाँ अब कोभिड-19को असरको कुरा आयो। सम्पूर्ण हाम्रा समुदायमा जसलाई कोभिड-19 पोजिटिभ भएको छ उहाँहरूलाई चाहिँ के कस्तो सहयोग पुर्याइरहेको छ, त्यो कुरो अलिकति स्पष्ट पारिदिनुहोस् न।
कोभिडको सङ्क्रमण जब सुरु भयो तबदेखि नै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले पिपिई, मास्क, ग्लोभ्स र ह्यान्ड सेनिटाइजर विभिन्न क्षेत्रहरूमा बाँडेका छौँ। यसमा विभिन्न फेसटाइम, फेसबुक भिडियोजहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, फेसबुक लाइभहरू पनि गएका छन् यसको बारेमा। पिट्सबर्गको अफिस जुन चाहिँ 4745 क्लेरेटन बुलेभार्ड्स, त्यसको अगाडि ढोकामा म आफै बसेर पनि यसलाई हामीले वितरण गरेका छौँ भने अहिले चाहिँ हामी के गर्दैछौँ भने जो कोही पनि व्यक्तिहरू जो पेन्सिल्भेनिया, ओहायो, मिनेसोटा, मिसिगन, आयोवा जस्ता जहाँ जहाँ हाम्रा बिजनेस र बिजनेसका अफिसहरू छन्, त्यो क्षेत्रमाका वरिपरि बसेका व्यक्तित्वहरूलाई चाहिँ यदि उहाँहरूले कोभिड-19 पोजिटिभको रिपोर्ट हामीलाई सबमिट गरेमा, उपलब्ध गराइदिएमा हामी उहाँहरूलाई $50देखि लिएर $150को उहाँहरूको परिवारको कत्रो परिवार छ, परिवारको सङ्ख्यालाई मूल्याङ्कन गरेर हामी राहत दिने गर्छौँ।
उपलब्ध गराउनु भयो भने राहत पाउन सक्छौँ।
ग्रोसरी आइटमहरू, विभिन्न अरू पिपिईका सामानहरू हामी उपलब्ध गराउँछौँ।
सामानहरू।
र पिट्सबर्ग पेन्सिल्भेनियामा हजुरहरू कसैलाई त्यो भइहालेमा, कोभिड पोजिटिभ भइहालेमा हाम्रो बेनुप्रसाद मैनाली जो इन्टरनेसनल होम केयर एलएलसीको इम्प्लोइ पनि हुनुहुन्छ भने एउटा समाजसेवी पनि हुनुहुन्छ र उहाँ नै यो कार्यक्रममा मलाई प्रश्नहरू पनि सोधिराख्नु भएको छ, उहाँलाई नै ठ्याक्कै सम्पर्क गरेमा एकदम राम्रो हुन्छ।
तपाईँहरूको यो सेवाको दायरा अथवा परिधि चाहिँ कत्रो छ? तपाईँहरू कुनै स्पेसिफिक एउटा समाज, एउटा समुदायमा मात्रै सीमित हुनुहुन्छ कि जो कोही मान्छे होस् जो चाहिँ कोभिडबाट इन्फेक्टेड छ उसले चाहिँ राहत लिन सक्छ?
हजुर, यसमा कुनै पनि यो वर्गको मान्छे, यो खालको, यो कम्युनिटी इत्यादि भन्ने कुरोहरू छैन। जो व्यक्तिलाई समस्याले ग्रस्त पारेको छ, कोभिड-19को त्यो पेन्डामिक सिचुएसनले चाहिँ उहाँलाई चाहिँ गाँजेको छ, यदि उहाँहरूले ठ्याक्क आफ्नो पोजिटिभ भएको एउटा रिपोर्ट हामीलाई दिएमा हामी उहाँहरूलाई एकदम एकदम खुल्ला आत्माबाटै सहयोग गर्न तयार छौँ। सहयोगको लागि हाम्रो बेनुप्रसाद मैनाली, अघि पनि मैले नाम भने, पिट्सबर्ग पेन्सिल्भेनियाको लागि उहाँलाई सम्पर्क राख्दाखेरि 51 एक्सप्रेस मार्ट, जुन चाहिँ 5150 क्लेरेटन बेलेभेट्समा पर्छ, त्यहाँबाट सामानहरू उपलब्ध गराउने गरिन्छ।
हजुर हजुर। ओके, अब यहाँ अहिले हाम्रो समाजमा अब होम केयर भनौँ या फाउन्डेसन भनौँ, अब एउटा सिजनमा च्याउ उम्रे जस्तो छ्यापछ्याप्तै पलाइरहेको देखिन्छ। यो चाहिँ तपाईँहरूको सिको गर्दैछन् कि तपाईँहरू उहाँको सिको गर्दै हुनुहुन्छ?
होइन, म ठ्याक्कै यसलाई चाहिँ कसैले कसैको सिको गरेको भन्नुभन्दा पनि बिजनेस हो, सब कोहीले गर्न पाइन्छ। मार्केटमा फेयर कम्पिटिसनमा बिजनेस लाने सबैको अधिकार छ। यसमा विभिन्न दायरामा रहेर नन सोलिसिटेसन क्लजहरूलाई पालना गर्दै, स्टेटका नियमहरूलाई पालना गर्दै सबैले जान पाइन्छ। यो भन्दा भन्दै पनि होला हाम्रो एउटा कम्युनिटी बेसमा इमिग्रेन्टहरूको आधारमा भुटनिस समुदायबाट, भुटनिस नेपाली समुदायबाट होला सकेभर हामीले सबैभन्दा पहिला सुरुवात चाहिँ गऱ्यौँ। तर सुरुवात हामीले गऱ्यौँ भन्दैमा अरूले हाम्रो सिको गरेकै भन्न चाहिँ मिल्दैन र हामी त्यो भन्दैनौँ।
सिको गरे भन्ने कुरा चाहिँ। ओके, एकदमै राम्रो विचार। अब जाँदा जाँदै यो कार्यक्रमबाट जाँदा जाँदै तपाईँ as a International Welfare and Support Foundation होस् या इन्टरनेसनल होम केयर एलएलसी होस् को सिएफओ हुनुहुन्छ, नजिकै गरेको दसैँको केही शुभकामनाहरू दिन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरू सबैले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनलाई साथ दिनुहोस्, किनकि यसको धारणा एकदम पवित्र छ। यसमा यो एउटा प्राइभेट फाउन्डेसन हो। यसमा कहीँबाट पनि हामीले ग्रान्टहरू ल्याएर यसलाई चलाउने हाम्रो सोचहरू होइन। यो केवल इन्टरनेसनल होम केयर एलएलसीमा एलएलसीका लगानीकर्ता जम्मै हामी 13 जना जति छौँ। 13 जनाले आफ्नो गोजीबाट फन्डिङ गरेर चलाएको यो फाउन्डेसन हो। यसलाई माया गरिदिनुहोस्। तपाईँहरूलाई साह्रो गाह्रो पर्दाखेरि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्ष श्री दिल्ली अधिकारीलाई नै डाइरेक्ट गफ गर्न पनि सक्नुहुन्छ भने म मेघ सुवेदी, मलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न क्षेत्रहरूमा जस्तै इरीमा हाम्रो याम तिमसिना भाइ हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
पिट्सबर्गमा हाम्रो बेनुप्रसाद मैनाली, खडा सन्जेल, गोविन्द खतिवडा, रूप नारायण पोखरेल, हाम्रो राधा तिमसिना भाइहरूलाई सम्पर्क, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ भने हेरिसबर्गमा हाम्रो दिल्ली चम्लागाई, अशोक राई, हाम्रो ओमराज गुरुङ, टिका गुरुङ, चन्द्र ढकाल, स्क्रान्टनमा ताराशङ्कर, हाम्रो खड्क कार्की, ल्याङ्कास्टरमा रायन धिमाल, तिलचन धिमाल जस्ता साथीहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भने ओहायोमा तपाईँहरूलाई सिङ्गो दिल्ली अधिकारी आफैलाई सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो रुद्र बानिया भाइ हुनुहुन्छ, गोपाल धिताल भाइ हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर यहाँ मैले भन्न खोजेको तपाईँहरूलाई कुनै असुविधा परेमा हामीले सक्छौँ र हाम्रो सक्छौँ यदि र हामीले सुल्झाउन सक्ने खालको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो बसदेखि बाहिर छ भने त छुट्टै कुरो भइहाल्यो, तर हामीलाई माया गरिदिनुहोस्। हामी शुद्ध समाजसेवा गर्ने सोचले चाहिँ एउटा फाउन्डेसनको कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ। हामीलाई माया गर्नुहोस्। र यो आउने 2077 सालको विजय दशमीमा दशमीको हजुरहरू सबैलाई शुभकामना छ।
77 साल हजुर,
तपाईँहरूको फलोस् फुलोस्, राम्रो होस्, सबैतिर उमङ्गले छाओस्, सबैले घर घर परिवार परिवार मिलेर यो कोभिडदेखि बच्दै, कोभिडको पेन्डामिकलाई ध्यान दिँदै शुभकामना साटासाट गर्न सकुन् भन्ने म आशा गर्छु र निश्चित भगवान्ले साथ पनि दिनुहुन्छ होला।
राम्रो होस्। ओके, जाँदा जाँदै हाम्रो इट्टाघरे प्रोडक्सनलाई के भन्न चाहनुहुन्छ?
हो, इटाघरे प्रोडक्सनलाई धेरै धेरै धन्यवाद। विशेष गरी मैले यहाँ देखिरहेका सम्पूर्ण टिमहरू, जस्तै हाम्रो रबिन भाइ, पदम भाइ, राधा लुकेर बसिरहेका छन्, राधा चाहिँ लगायत हाम्रो इट्टाघरे सोका हाकिम भन्दा कसो होला, हाम्रो बेनुप्रसाद मैनालीलाई धेरै धेरै धन्यवाद।
हवस् त, व्यस्तता रहँदा रहँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अब एउटा छोटो व्यापारिक विश्राम। 51 एक्सप्रेस मार्ट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईँका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो, पितल, हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक, युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी, जन्मदिन, पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाईँ हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। ठेगाना 5150 Clayton Boulevard, Pittsburgh, Pennsylvania. सम्पर्क 412-386-8673। अब फेरि अर्का स्रष्टालाई तपाईँहरू समक्ष जोड्ने समय भइसकेको छ। हामीलाई सम्झिएर बफेलो न्युयोर्कबाट प्रेम उप्रेती पिपलटारेले एउटा अत्यन्तै मिठो गजल पठाउनु भएको छ र उहाँका गजलका शेरहरू अब तपाईँहरू समक्षमा पस्कँदैछु। मेरो प्यारो साथी अचेल बोतल भएको छ, मेरो प्यारो साथी अचेल बोतल भएको छ, बिग्रियो रे नासियो रे हलचल भएको छ, मेरो प्यारो साथी अचेल बोतल भएको छ, बिग्रियो नासियो सकियो रे हलचल भएको छ। मध्यरातमा भट्टी बाहिर लर्बराउँदै कराउँदा, मध्यरातमा भट्टी बाहिर लर्बराउँदै कराउँदा, शान्त टोल गाउँघरको आवाज खलबल भएको छ, बिग्रियो नासियो सकियो रे हलचल भएको छ। तन दिए मन दिए आखिर के चाहिँ दिने होला र, तन दिए मन दिए आखिर के चाहिँ दिने होला र, तिम्रो बोली छुराको प्रहर हर पल भएको छ, बिग्रियो नासियो सकियो रे हलचल भएको छ। अदालतमा उनको मेरो अन्तिम भेटघाट हुँदा, अदालतमा उनको मेरो अन्तिम भेटघाट हुँदा, बाँकी जीवन एक्लै जिउने छलफल भएको छ, बिग्रियो, नासियो, सकियो रे हलचल भएको छ। मदिराको लोकप्रियता र बढ्दो सेवनले हाम्रो समाजमा, हाम्रो घर घरमा घटिरहेको घटना र त्यसको नतिजालाई छर्लङ्ग चित्रण गर्न सफल देखिन्छन् गजलकार। आफैमा एक कुशल सङ्गीतकार र गीतकार पनि हुनुहुन्छ प्रेम उप्रेती पिपलटारे। हाम्रो सोलाई सम्झिएर गजल पठाइदिनु भयो। हाम्रो टिम हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब आजका अन्तिम स्रष्टा तपाईहरू समक्ष राख्ने बेला भएको छ। भुटानको गेलेफुमा जन्मनुभएकी माया भट्टराई हाल अमेरिकामा रहँदै आउनु भएको छ। मैले उहाँको यो गजल जुनकिरी गजल सङ्ग्रहबाट साभार गरेको हुँ र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। मैले चाहेको कुरा गर्दा तिमीले बहाना भन्यौ, मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ, मैले नौलो कुरा बोल्दा तिमीले जमाना भन्यौ। फेरि पनि, मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ, मैले नौलो कुरा बोल्दा तिमीले जमाना भन्यौ। बस्नलाई रमाइलोसँग जीवन बिताउनलाई, बस्नलाई रमाइलोसँग जीवन बिताउनलाई मैले एउटा सुन्दर घर रोजेँ, तिमीले थाना भन्यौ। मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ। जिन्दगी सधैँ रमझममा बितोस् भन्ने चाहन्छु, जिन्दगी सधैँ रमझममा बितोस् भन्ने चाहन्छु, मैले साथीसँग भेट्दा बोल्दा दिवाना भन्यौ। मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ। कुरा गर्ने सिलसिलामा एउटा रोचक गफ थियो, कुरा गर्ने सिलसिलामा एउटा रोचक गफ थियो, म कुरा गर्दै थिएँ तर तिमीले ताना बाना भन्यौ। मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ। म चाहिँ घरमा नयाँ नयाँ चिज ल्याउँछु सजाउँछु, म चाहिँ घरमा नयाँ नयाँ चिज ल्याउँछु सजाउँछु, मैले ल्याएका चिजलाई तिमीले पुराना भन्यौ। मैले चाहनाको कुरा गर्दा तिमीले बहाना भन्यौ। हाम्रो इटागरे टिम हृदयदेखि नै धन्यवाद दिन चाहन्छ स्रष्टा माया भट्टराईलाई यो सुन्दर सृजनाको लागि। आजलाई भने यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईहरू समक्ष प्रस्तुत गर्ने बेला भएको छ र गाउँ खाने कथा यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। आफू त कागत ठुलो छ ताकत। फेरि पनि आफू त कागत ठुलो छ ताकत भनेको के हो? तपाईहरूले यसको सही उत्तर हाम्रो कमेन्ट बक्समा लेखी पठाउनुहोला। सही उत्तर कमेन्ट बक्समा लेखी पठाउनुहोला। विजेतालाई नमस्ते मोमो कर्नरको तर्फबाट $50 को गिफ्ट कार्ड पाउनुहुनेछ। यदि तपाईँ अमेरिकाभन्दा बाहिर हुनुहुन्छ भने हामी तपाईँहरूको उपहार वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत तपाईँहरू समक्ष पुर्याउनेछौँ। गाउँ खाने कथामा सहभागी बनी घर बसी बसी उपहार जित्न चाहनुहुन्छ भने तपाईँले हाम्रा यी चारवटा नियमहरूको अवश्य पनि पालना गरेको हुनुपर्नेछ। सही उत्तर हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। इटाघरे प्रोडक्सनको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनुपर्नेछ। जुन श्रृङ्खलाको गाउँ खाने कथाको उत्तर तपाईँहरू पठाउँदै हुनुहुन्छ त्यस श्रृङ्खलाको भिडियोलाई तपाईँले आफ्नो फेसबुक पेजमा सेयर गरी हामीलाई ट्याग गरेको हुनुपर्नेछ र यसको उत्तर नोभेम्बर 4 तारिक 2020 बुधबारभन्दा अगाडि हामीलाई पठाइसकेको हुनुपर्नेछ। आजको लागि हाम्रो सम्पूर्ण टिम कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु, नयाँ सृजना र नयाँ अतिथिका साथ तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा अवश्य पनि लेखी पठाउनुहोला। सके जति हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य पनि गरिदिनुहोला ताकि संसारभरि छरिएका नेपाली मनहरूसम्म पुग्न सकोस्। अहिलेलाई हामी बिदा लिन चाहन्छौँ। तपाईँहरूको 2077 सालको बडा दशैं स्वस्थ रहोस्।